दर्शन हजुर, फेरि पनि नयाँ दिनका साथसाथै नयाँ भ्लग लिएर हामी हमाल परिवार हजुरहरू सामु उपस्थित भइसकेका छौँ। आजको मौसम हामी बसेको ठाउँमा अलि शीतल शीतल नै रहेको छ, चिसो चिसो छ। हिजो पानी परेको थियो। यता अगाडि हाम्रो पिङ्की पिङ्की लालीगुराँसको रुख देख्न सक्नुहुनेछ, बोट देख्न सक्नुहुनेछ। अस्ति 2 हप्ता अगाडि त टुसा टुसा मात्रै थियो भने अहिले ढकमकाएर आधी फुल त तल पनि खसिसक्यो है साथीहरू। ल त्यही हो, हेर्न सक्नुहुनेछ। आज पनि पानी पर्छ होला, तर केही छैन गाइज। आज बाहिरको मौसम नराम्रो भए पनि हामी चाहिँ आज घरै बसेर केही नयाँ गर्न जाँदैछौँ। नयाँ त के भन्ने, अब मेरो लागि नयाँ हो, मैले कहिले गरेको छैन होइन। त्यही हो, यता मेरो बुढी हेर्न सक्नुहुनेछ। बिहान भाले बास्नु अगाडि नै उठेर यता किताब कलम समातेर बसेछ। के भन्छ, के भन्छ फेरि सुनाउँ त, सुनाउँ त, सुनाउँ त।
भाले त अघि नै बासिसक्यो भनेको।
त्यही त हो, उसले मलाई भने कि भालेलाई भने त्यो थाहा छैन गाइज। अलि स्याभेज छिन् मेरो बुढी होइन, अलि अलि आइरोनी टाइप कि चट्का लगाके। त्यही हो, उसको ल्याङ्ग्वेजको एक्जाम आउँदैछ B1। Germany try गर्नुभएको कोही साथीहरू त्यहाँ हुनुहुन्छ भने थाहा होला B1 भनेको के हो। आज चाहिँ हाम्रो घर बिरयानी पाक्दैछ है, चिकन बिरयानीको तयारी हुन गइरहेको छ, त्यो पनि म सेफबाट। साथसाथै म आलु बन्दाको तरकारी अचार बनाउन खोज्दैछु र सँगसँगै रैता, सानो मिठो रैता, दहीको रैता र अस्तिको भ्लगमा हामी डर्टमन्डको एसियन सपबाट ल्याएको प्राउनको दामी कोकोनट सससँग बटर बटरी तरकारी बनाउन गइरहेछ है साथीहरू। ल गर्दै तिमी।
प्यारी समझ गई।
ल सँगै अब के के तयारी रहन्छ, यो मुन्छेले के बिजोग गर्छ किचनमा भनेर सँगसँगै हेर्न आउनु होला साथीहरू। See you later. आजको मौसम यस्तो छ साथीहरू, बुवा उहाँ बिहान बिहान खाजा नखाइकन काम गर्नु लागिसकेछ। त्यही हो, आउनुहोस्। जे होस्, मैले मासु झिकेर चाहिँ राखिसकेँ होइन। यो सबै त काट्दिनँ, यसको अलिअलि, नत्र हामीले यो लेग पिस लिएर आएका छौँ, 12 पिस छ यहाँ टोटल। अनि यसको चाहिँ अलिअलि के काट्नु पर्ला भनेर बसेको छु साथीहरू। ल अब अलिअलि सेटिङ्स मिलाऊँ अनि। ल साथीहरू, अब तयारी हुँदैछ बिरयानीको लागि। धनियाँ र अलिअलि पतिना, पतिना भन्छ होइन त्यसलाई, मिन्टलाई पात टिप्नलाई। हाम्रो बारीको धनियाँ हेर्न सक्नुहुनेछ, अलिअलि साग पनि छ। खै त नि पतिना?
उता।
बारीमा आलु पनि लगाइएको छ, साग आलु के के हो, के के हो थाहा भएन।
सबै छ। भयो।
के भन न, आज हाम्रो तयारी के हुँदैछ अरे?
आज चाहिँ हाम्रो किचनमा के
अलि अलि बेसरी।
आज चाहिँ हाम्रो अझ बेसरी?
अँ, भयो।
आज चाहिँ हाम्रो किचनमा के पाक्दै, एउटा साग पनि टिप्दैछ भन्दाखेरि चाहिँ आज चाहिँ के बिरयानी रे, हैदराबादी बिरयानी बना।
ल यस्तै छ, म पतिना टिप्न गएँ। अँ, ल्याऊ टन्नै। हेलो, पतिना कता हो? पतिना भएको, ओ ओ ओ, यही हो होइन? ओइ, बोटै उस गर्ने हो। धनियाँ यतिले पुग्दैन, अहिले टिपौँलाई। यो के को पात हो त नि यो? चाहिँ म चाकी चाकी गर्न लागिरहेको छु। त्योभन्दा अगाडि चाहिँ धार लाउनु पर्ने हुन्छ अलिअलि।
वा, कस्तो राम्रो देखेको काम। त्यस्तै राम्रै म। अनि उहाँ भन्दा
साथीहरू, ल अब हेरौँ, नेक्स्ट फेजतिर जाऊँ। अब म्यारिनेट गरौँ। रेडी भइसकेको छ धोएर। हजुरले देख्न सक्नुभयो होला, मैले चाहिँ यहाँ भयभरको मसला इत्यादि, अलिकति घिउ, लसुन, अदुवाको पेस्ट, कागती, धनियाँ र अलिअलि पतिना हालेर चाहिँ मजाले म्यारिनेट गरिसकेको छु है त साथीहरू। यहाँ स्यामीले प्याज काटेर अहिले यसको फ्राई गर्नुपर्ने हुनेछ। ल साथीहरू, चामल पनि भिज्यो। अब यसलाई 20 मिनट आधी घन्टा राखिदिउँ। आलु पनि हुँदैछ यहाँ। मिसेसले चाहिँ यहाँ अचार बनाउँदै हुनुहुन्छ। केराउ पनि मिसाउने सल्लाह भयो, त्यही भएर केराउ साथी। ल अब हाम्रो बिरयानीको लागि पहिलोचोटि चामल चाहिँ बोइल हुँदैछ। यहाँ यसमा चाहिँ तेजपत्ता अनि यो क्याडेमम, जिरा अनि ल्वाङ। ल साथीहरू, पानी उम्लियो। यो चामल हामी चाहिँ दुई राउन्ड गरेर बनाउँदैछौँ है, नत्र धेरै हुन्छ अनि फ्ल्याट त पर्छ भनेर। अर्को नेक्स्ट स्टेपमा भेटौँ है। सो हेर्न सक्नुहुनेछ, यहाँ चामल हाफ बोइल भयो। हामीसँग लङ ग्रेन बासमती नभएकोले घर चाहिँ यो चाहिँ अलि, तर यतिको त ठिकै देखेछ। अहिले पाकेपछि चाहिँ हल्का फुर्रो हुन्छ कि हुन्न, त्यो चाहिँ हेरौँ। बन्दा, आलु, केराउ अनि टमाटर हालियो। लेयर पछि लेयर बनाउँदै हामी बिरयानी बनाउने छौँ। ल साथीहरू, भिडियो भयो कि भनेको नभयो रहेछ। त्यो पनि यहाँ मैले भाङ, जिरा, धनियाँ, रातो खुर्सानीको धुलो, सिलमको धुलो, प्याज, कागती, एउटा पुरै कागती, अलिकति आर्टिफिसियल कागतीको जुस, नुन हालेँ। अब चाहिँ तोरीको तेलमा अलिअलि बेसार, रातो खुर्सानी पड्काएर चाहिँ अनि यसको इन्डिङ गरेर मोल्नुपर्छ है साथीहरू। सो अचार अब मजाले मोल्न मात्र बाँकी छ। यता मम ड्याड पनि सपिङ गरेर प्रस्थान भइसक्यो। खाना अझै रेडी छैन, तर केही छैन। कस्तो डढेको। ल अब चाहिँ मासुको तयारी।
यो चाहिँ म्यारिनेट 3 घन्टा म्यारिनेट गरेर बसेको मासु। अँ, दामी बस्छ। ल मात्र। सो गाइज, अब फ्रिजमा राखेको प्रनको अहिले दामी तरकारी बन्न गइरहेको छ, तर आधी मात्र बनायो। ओहो साथीहरू, खतरा दामी देखिएको छैन त। ल अब त यतिको त भयो, न डढ्छ। अनि अलिकति झोल अब पछि माथिबाट हाल्नलाई छ। अचार, मेरो बुढी हेलो गरिदिनु, पिस साइन। हल्का धेरै टाइम लाग्छ भनेर आइस पक्रिन पानीमा हाल्दैछु। अलि यति धेरै लसुन हाल्नुपर्छ यसलाई, धेरै लसुन, धेरै बटर अनि भुट्ने।
अनि
अनि भुट्ने मात्र होइन कि अब हल्का ग्रेभी बनाउने हो। कोकोज मिल्क, यो कोकोनट मिल्क हालेर चाहिँ अनि
ल अब
ल अब भन।
भन्छ नि अब।
भन्छ नि भन्छ।
अब मासु चाहिँ पाकेको अवस्था छ। अब यसलाई हामीले आधा आधा गर्ने कि कसो?
अँ, आधा आधा गर्ने अनि दुईवटा लेयरमा चाहिँ बिरयानी अनि खै। अब पालो यो प्रनको, यसको म दामी सस बन्छ कि बन्दैन, तर प्रयास चाहिँ गर्नेछु है। यसलाई चाहिँ बटर प्रन भनिन्छ किनकि बटरमा बनाइन्छ। यो पनि बटरकै घिउ, बटर सिद्धियो त्यो हेल्दी, एकदम हेल्दी, घरमै बनाएको है यो। लसुन र बटर अनि लसुन मैले त्यहाँ यहाँ काटेँ, तिनवटा काटेँ, सानो सानो काटेर मसिनो बनाएर मोलेछु।
खै त लसुन? अनि यहाँ उस गर्ने होइन?
हो, अनि त्यहाँ चाहिँ मैले पेस्ट बनाएको छु। छैन होला है।
हाम्रो बिरयानी यहाँ यस्तो हुँदैछ है।
कस्तो बसा छ होइन?
बसा। बस बस। हेलो गाइस, म फेरि प्रोफेसनल भ्लगर हो।
म यो लसुनको अदुवा, अलिकति अदुवाको पेस्टलाई अहिले नै हाल्दैछु। वर्कआउट गर्ने भन्दा त 75 डेज वर्कआउट नगरिकन बस्ने जस्तो भइरहेको छ तर
Food challenge. 75 days food challenge.
The day will come. ल त साथीहरू, अब मजाले भुटे जस्तो छ। अब हल्का यहाँ नुन मसला के के हुन्छ होइन। काँक्रो, दही, नुन, मसला, जिराको धुलो इत्यादि। यहाँ चाहिँ हाम्रो मिसेसले बनाउनु भएको क्या राम्रो तरिकाले काटेर सजाएर राख्नुभएको छ सलाद।
Dish for mukbang ready.
ल।
ल गाइज, अब हाम्रो मुकबाङको लागि तयारी सकिन लागिसकेको छ र यो भ्लगको पनि अन्त्य अब चाँडै नै हुँदैछ है साथीहरू।
वाउ, दामी देखेछ त गाइस।
अलि बिग्रियो कि अलि सोचे जस्तो फुर्र भएन, तर आउनुहोस् आज नाङ्लो पार्टी है।
रुको जरा, सबर करो। बोला धक्का मुक्की नहीं करने का, आराम से लेने का। हाँ।
वाह, दामी भयो, दामी, दामी गाइस, दामी बनाएछ। कता नि होस्। मुखबाट रसै आयो। पुरा रस आएछ मुखमा।
ओ भाई, मारो मुझे, मारो, मारो मुझे, मारो, मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक हो रहा है।
यो देखिन भएन। हाम्रो त मुकबाङ भ्याइयो। अब त्यो हेर्नको लागि अर्को भ्लग पर्खिनु होला र डाइरेक्ट च्यानलमा गएर हेरिदिनु पनि होला है।